नेपालको उत्तरी धादिङ, जहाँ प्रकृति, संस्कृति र अध्यात्मको बेजोड सम्मिश्रण पाइन्छ। यिनै हिमाली सभ्यता बोकेर बसेको एक अनुपम र पवित्र धार्मिक स्थल हो सिङ्ल्हामाने। बौद्ध धर्मको वज्रयान परम्परा अन्तर्गतको तान्त्रिक एवं महासिद्धि गुरु पद्मसम्भवले तपस्या गर्नुभएको पवित्र तपोभूमि हो सिङ्ल्हामाने। गुरु पद्मसम्भव यही बाटो हुँदै तिब्बत जानुभएको थियो। पछि फर्किने क्रममा उहाँले यस स्थानमा तपस्या गर्नुभएको थियो। रोचक किंवदन्ती के छ भने गुरु पद्मसम्भव यस सिङ्ल्हामानेमा 1000 भन्दा बढी अनुयायीहरूलाई धर्मदेशना दिएर विलीन हुनुभएको थियो।
सिङ्ला हुँदै तिब्बत पुग्दाको यो जुन पद्मसम्भवको यो फर्किँदा पनि उहाँ त्यही बाटो आउँछ, तर सिङ्लाबाट फर्किने बेलामा चाहिँ हिमा होइसक्यो भने चाहिँ उहाँ अब ऊ बेलाको अहिले हामी अरू कथाहरूमा पुष्प विमान भने जस्तो प्रकाशको किरणको माध्यमबाट उहाँ चाहिँ न्याप हिउलमा जानुभयो भन्छ। कहाँबाट जानुभयो भन्दा त्यो चाहिँ सिङ्गलाबाट जानुभयो भनेर त्यो भुटानको कुन्सेल पत्रिकाको पहिला धेरै अगाडिको प्रधान सम्पादक निमा छिरिङ भन्नेले उहाँले आफ्नो एउटा निबन्ध पुस्तकमा चाहिँ यो कुरा उल्लेख गरेको छ।
सिङ्ला झन्डै 4000 मिटरको हाइटमा रहेको एकदमै चाहिँ तपाईँको महत्त्वपूर्ण पर्यटकीय स्थल, रमणीय स्थल, धार्मिक स्थल। गुरु पद्मसम्भव तिब्बत प्रवेश गर्नुभएपछि फर्किने क्रममा र उहाँ चाहिँ त्यही सिङ्लाबाट नै उहाँ चाहिँ के छ भन्दाखेरि विलय हुनुभएको प्रसङ्ग अहिले चाहिँ तपाईँको विद्वानहरूले यो कुराहरू राख्नुहुन्छ।
समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा अवस्थित सिङ्ल्हामाने धादिङ, नुवाकोट र रसुवा जिल्लाको सङ्गम स्थल हो। यद्यपि यस क्षेत्रको अधिकांश भूभाग धादिङको रुबी भ्याली गाउँपालिकामा पर्दछ। तामाङ समुदायको गहिरो धार्मिक आस्था र ऐतिहासिक गाथा बोकेको यस स्थललाई हिमालय क्षेत्रको लुम्बिनी पनि भनिन्छ। यो केवल एक तीर्थस्थल होइन, बौद्ध धर्म, बोन परम्परा र तामाङ पहिचानको जीवन्त प्रतीक पनि हो। हरेक वर्ष जनै पूर्णिमाको अवसरमा यहाँ विशेष पूजा अर्चना र धार्मिक महोत्सवको आयोजना गरिन्छ। हजारौं भक्तजनहरू र बोन्पो झाँक्रीहरू पहाड चढ्दै मन्त्र जप्दै आस्था र भक्तिसहित यस स्थलमा पुग्छन्। सिङ्ल्हामाने एक धार्मिक स्थल मात्र होइन, यो एउटा प्राकृतिक सुन्दरताका सबै रङ्गहरूले पोतिएको प्रकृतिको अनुपम रचना हो, जहाँ हिउँका चुचुराहरूले ध्यान गर्छन्, प्रकृतिले धर्मको भाषा बोल्छ, मन र मस्तिष्कमा संस्कृति र चेतनाको गहिरो अनुभूति गराउँछ। जहाँबाट मनास्लु, गणेश र लाङटाङ लगायत हिम श्रृङ्खलाहरूलाई अवलोकन गर्न सकिन्छ। सिङ्ल्हामानेको चुलीबाट देखिने हिम श्रृङ्खलाहरू स्वर्गका चित्र झैँ लाग्छन्। सेताम्मे हिउँले ढाकिएका टाकुराहरू, तिनै टाकुराहरूसँग अङ्गालो हालेर उभिरहेका हरियाली पहाडहरू, थरीथरीका गुराँस र चिमाल फुलेका डिलहरू, रङ्गीचङ्गी बुकी फुलहरूले ढाकिएका पाटनहरू, सल्ला र धुपीका सुरिल्ला रुखहरू मिलेर बनेका घना जङ्गल, अनगिन्ती अनुभूतिहरूलाई मन र मस्तिष्कको पोल्टामा सङ्गाल्दै गर्दा आफू हराएको पत्तै हुँदैन। आफैलाई भुल्ने एक सृजनात्मक यात्रा हो सिङ्लाको यात्रा।
अब हामी चौरी भएको छेउमा पुग्दैछौँ है।
उच्च पहाडका काखमा पालिएका गाई, चौरी, भेडा र बाख्राको घन्टीको आवाजले प्रकृतिमा सङ्गीत भरिदिन्छ। यी गोठहरूमा बस्ने गोठाला एक्ला छैनन्, उनीहरूको साथमा आकाश छ, हिमाल छ र पुर्खाहरूको विश्वासको गाथा छ। ढुङ्गा थुपारिएको जस्तो देखिने गोठहरू र झिङ्गटीको छाना जसले हिमाली सभ्यतालाई प्रतिबिम्बित गरिरहेको देखिन्छ। यहाँका गोठहरू केवल पशुपालनका संरचना होइनन्, यी त स्थानीय संस्कृतिका जीवन्त सङ्ग्रहालय हुन्, जहाँ प्रकृति र मानव जीवन सँगसँगै श्वास फेरिरहेका हुन्छन्। सिङ्ल्हामाने प्रकृतिको त्यो कविता हो जहाँ शब्दहरू मौन हुन्छन् र मौनता नै सबैभन्दा ठूलो अर्थ बनिदिन्छ, जहाँ हरिया पहाडले हिमालसँग गहिरो संवाद गर्छ। यो ठाउँ केवल हेर्ने होइन, महसुस गर्ने स्थल हो, जहाँ हिमालले ध्यान गर्छ र हावाले मन्त्र जप्छ।
धार्मिक हिसाबले, शक्तिपीठको हिसाबले र अर्को दृष्टिकोण भनेको चाहिँ पर्यटकीय हब र हाम्रो अस्तित्व, हाम्रो पहिचान पनि यसले बोक्छ भन्ने मान्यता चाहिँ हामी सबैले आत्मसात गरेको अवस्था छ।
सिङ्ल्हामाने एक तीर्थस्थल मात्र होइन, सम्पूर्ण हिमाली चेतनाको मुहान हो। आउनुस्, यो पवित्र स्थललाई हाम्रो गर्व, हाम्रो गन्तव्य र हाम्रो पहिचान बनाऊ। गुड मर्निङ एभ्रिवान। हिजो हामी धादिङ बेसीबाट यहाँ झार्लाङसम्म आइपुग्यौँ। अब हाम्रो यात्रा सुरु हुँदैछ सिङ्लातर्फ।
कहाँ जाने बोजू? ए हो।
ए
खाजा खानु भयो।
यो उका।
सिङ्ला रियार्बे क्याम चुत राहिन।
हजुर हो
सिङ्ला रियार्बे क्याम। चुरी जितारे खाराम खाराम क्याम खाबा। राङजे।
चुडिया सिंह निस्यारी नि चम्किन।
चु क्याम नो सिधै सिधै तोर्यार त बा। ए चो बिचमा त्यो अरू अरू बाटो आउँछ कि आउँदैन? छुट्टिने
अर्को बाटो छैन, एउटै बाटो।
एउटै बाटो होला नि हैन? यहाँबाट सिधै सिधा माथि माथि जानु पर्यो हामी हैन?
ए त्यो डाँडा पुग्नुपर्छ, त्यो चुच्चो डाँडा।
चुच्चो त्यो हेर्दै जानु पर्यो हैन? त्यो डाँडा पुगेपछि बाटो अरू अरू छुट्टिने बाटो छ,
त्यो डाँडाबाट अलि तेर्सो तेर्सो फेरि फेरि उकालो, फेरि तेर्सो उकालो गर्छौँ।
अनि अरू अरू बाटो छ कि एउटै मात्रै बाटो छ?
एउटा
ए त्यहाँदेखि हामी हराउँदैन। ए ल हस् हस् धन्यवाद। बिहानको अहिले 6:30 भइसक्यो। हामी चाहिँ यो ट्रेकिङमा हिँड्दाखेरि चाहिँ अलिकति चाँडै हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। बिहान र बेलुकाको सिन अनि भाइब्स त्यो पनि क्याप्चर गर्नुपर्छ र त्यो एक्सपिरियन्स गर्नुपर्छ भन्ने मान्यता छ। त्यही भएर हामी चाहिँ अलिकति हतार गरेर निस्कियौँ। यहाँ सरोज राई सर हुनुहुन्छ होइन, त्यसपछि हाम्रो नवराज, हामी तिनजना चाहिँ अलि अलि अगाडि हिँड्दैछौँ।
नमस्कार, गुड मर्निङ सबैलाई।
हामी तिनैजना फर्स्ट टाइम भएको कारणले अनि ठ्याक्कै बाटो चाहिँ हामीलाई अलि अलमल होला कि भनेर यहाँ हामी गाउँमा सोध्दै, स्थानीय वासीसँग सोध्दै हामी अगाडि बढ्दैछौँ।
स्थानीयवासीलाई सोधपुछ गर्दैछौँ हामी दाजु।
अनि एउटा इन्ट्रेस्टिङ के हुन्छ भने अब यो भ्लग चाहिँ तपाईँले कम्प्लिट हेर्नु होला, किनभने हाम्रो यो ग्रुपमा सिङ्ला प्रथम पर्यटन महोत्सवको ग्रुपमा हामी फर्स्ट हिँड्दैछौँ। हामी तिनजना छौँ, सायद हामी अगाडि अगाडि नै पुग्छौँ होला। र सबभन्दा अगाडि सिन हेर्नको लागि चाहिँ हाम्रो भ्लगलाई चाहिँ फलो गर्दै गर्नु होला।
ओके, एक्ज्याक्टली एकदम।
यतैको होला यो ढुङ्गा पनि।
यसमा त अनि किलाले पो यस्तो बाँच्ने। सुन्दर झार्लाङ गाउँलाई पछाडि छोडेर हामी जाँदैछौँ।
गाउँ चाहिँ एकदम सुन्दर सुन्दर छ। यो झार्लाङ गाउँ पनि ठुलो गाउँ रहेछ, ठुलो एरियामा फैलिएको, सबैतिर झुरुप्प झुरुप्प परेको गाउँ, सुन्दर गाउँ बस्ती अनि typical Nepali village lifestyle यहाँ देखिन्छ, झल्किन्छ। ल सिङ्ला जाने मेमे हामी।
ल ल ल ल ल
ए ठ्याक्क न्याङ गोदे न्याङ रोजे थोप्रो थोल् पनि मिता
तपाईँहरू नजाने?
बस्ने
तपाईँहरू त नजाने, सिङ्ला नजाने मम?
नजाने म त सक्दैन सिङ्ला त, म बुढो मान्छेले सक्दैन।
ए किन नि मम? हामी बेलुका पुग्छ, अब साँझ पुग्छ, साँझ पुग्ला है।
पुग्छ।
ए बाटो अब हामी हराउँछ कि बाटो अलमल हुन्छ कि कस्तो छ बाटो?
बाटो सित्ता जाने मान्छे छ नि त।
ए जाने मान्छे त छ, हामीमा चाहिँ अगाडि।
ऊ त्यो डाँडा, ऊ त्यो ठुलो यहाँबाट देखेको छ नि त ऊ डाँडा।
तुतुकाङ जामन्दब तुतुकाङ।
त्यो डाँडा निस्किनु पऱ्यो होइन?
त्यो डाँडातिर सित्तै उकालो, ऊ यहाँबाट हेर्नु त ऊ त्यही डाँडो हो।
तुतुकाङ जामन्दब।
ल ता थर्ला मेमे, ता थर्ला रङ रानीमा तामाङ तामाङ।
तामाङ, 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 तामाङ लामा, लामा तामाङ
ए ता थर्ला तामाङ लामा। ए ल ङान तामाङ हिँड्न ङान दा ङा स्याङतान
पख्रेन
स्याङदान,
फेरि पाख्रिन म पुगु।
ङा लोप्चन,
ए लोप्चन मि ङाला आस्याङ नि फेनाम ङाला ससुराली लोप्चन मलाई।
ङा लोप्चन स्याङदेन दाजुभाइ स्याङदेन
ए दाजुभाइ तप्सुरी।
दाजुभाइ स्याङदेन दाजुभाइ।
ए
मेगा मुन्दो से
ङाना दादिङ बेनीघाट री,
ए काठी
बेनीघाटमा हाम्रा।
ए बेनीघाट।
ल
मेन्दो च्याबा ज्याबे मेन्दो मो ओइतोर सिङला।
ल हामी रमाइलो।
ल ल ल, ऊ त्यही
ल तपाईँहरू चाहिँ नजाने जात्रामा।
बुढो मान्छे कहाँ
ल हामी गएर आउँछौँ है त।
कालो भने काम दियो होला।
धेरै छ है, त्यही त गाह्रो भयो।
धेरै त ऊ डाँडा काटिदिउँ, उतै पुग्नुपर्छ।
ल हामीले यहाँ स्थानीय बुवा आमाहरूसँग हामी सोध्दै सोध्दै बाटो सोध्दै जाँदैछौँ। रमाइलो पनि लागिरहेछ स्थानीयसँग गफ गर्दै हिँड्दाखेरि। यहाँ कति रमाइलो छ। रुट भन्ने कुरो त यहाँले देखिराख्नु भएकै छ।
हानेको हुन्छ नि ठ्याक्क त्यो बेला परेको अझै दामी हुन्छ।
हो त्यो बेला चाहिँ कस्तो दामी देखिन्थ्यो। यहाँ चाहिँ पसल रहेछ है। हामीले चाहिँ पानी किन्न चाहिँ बिर्सेछौँ।
के के लैजाउँ साथी?
पानी अरू त छँदैछ, अब पानी लैजाउँ।
पानी
पानीको बोतल छ कि छैन? हामी सिङ्ल्हामाने
भित्र सिक्किमे छ,
आज पुग्छ हामी।
चाउचाउ बनाइदिनु तिनवटा सुप, धनियाँ हालिदिनुहोस्, खोर्सानी हालिदिनुहोस्,
अब योभन्दा माथि पसल भेटिँदैन होला है।
भेटिँदैन होला।
ए
फेरि अर्को पनि छ पसल,
यहीँ छ, यहीँ स्कुल।
ए यहीँ नजिक
के गरौँ हामी, बोइल गरेर खाएर जाउँ कि के लगेर जाउँ? हिँड्न मन लागिरहेको छ अहिले त।
हो।
पाङजेन
हजुर, स्यामजेन पाङजेन 180 प्लस
चाउचाउको 20 रुपियाँको दरले होइन,
यो 25 रुपियाँ है, 10वटा 25
ह्याप्पी डेन 25 रुपियाँको ह्याप्पी डेन।
25 प्लस यो 130 130।
मन्सुनमा गइयो जिरो पोइन्टबाट लमजुङको, अनि दुध पोखरी जाँदाखेरि तपाईँलाई अहिले म फोटो देखाइन्छु होइन।
दुध पोखरी जाँदा त्यस्तो अनुभव भएको।
दुध पोखरी एकदम नाजुक हालतमा, नाजुक अवस्थामा छ। हजुरहरू पनि आउनुहुन्छ?
कहाँबाट म आउनु सक्दिनँ, बुढो भयो, हिँड्न सक्दिनँ, उहाँ टाढो छ।
हजुरहरू पनि आउनुहुन्छ?
ए टाढो छ है।
तपाईँहरू आउनुहुन्न?
उनीहरू पनि जान्छ।
ए हुन्छ, हाम्रो टिमहरू आउँदैछ तलबाट।
कहाँको त?
हामी तल धादिङ बेसीबाट आएको।
ए ल ल, बिस्तारै जाउँ है।
हस् हस् हस्।
हो
होइन त्यतिखेर हिँड्छु भन्दा पनि सकिँदैन कि, अहिले हिँड्ने हो हामीलाई त पुरा।
सकिँदैन नि। कस्तो राम्रो गाउँ यो झारलाङमा चाहिँ एउटा मात्रै गाउँ छैन, यस्तो 5-7वटा 10वटा भन्दा बढी गाउँ होला। यस्तै यस्तै झुरुप्प परेको सुन्दर गाउँहरू बस्तीहरू देखियो। यो हेर्दाखेरि चाहिँ दाना हेर्दा चुत्रो जस्तो, तर अलि ठुलो छ। हेर्दाखेरि चाहिँ एकदम मिठो होला जस्तो देखिएको छ, तर यो के हो भन्ने कुरा चाहिँ थाहा भएन। यो पात र डाँठ अनि यो दाना हेरेर कसैले चिन्नु भएको छ भने यो चाहिँ चिनाइदिनु होला है प्लिज। यो चाहिँ झार्लाङ गाउँभन्दा अलिकति माथि, जस झार्लाङ गाउँमा नै भेटेको। हामी झार्लाङ गाउँबाट करिब हामी 1.5 घन्टा हिँडिसक्यौँ। 1.5 घन्टा हिँडेपछि चाहिँ हामी माथिको जङ्गलको एरियामा प्रवेश गरिसक्यौँ। यहाँ जङ्गलमा चाहिँ यसै पनि स्प्रिङ सिजन, फुल फुल्ने, फल लाग्ने, फल पाकिरहेछ कतिपय। यो हामीलाई ठ्याक्कै जङ्गलमा हिँडेको जस्तो पनि फिलिङ्स भइरहेको छैन, यो सुन्दर गार्डनमा हिँडेको जस्तो। यता हेऱ्यो भने फल लागिरहेछ, फल पाकिरहेछ, उता हेऱ्यो भने फल काफल, ऐँसेलु अनि अरू हामीले नचिनेका फलहरू त कति हो कति हो। अब हामीले त्यो फोटोहरू पनि फेसबुकमा राख्दैछौँ। यहाँहरूले त्यसको फलको नाम चिन्नु भएको छ भने जानकारी पनि दिनुहोला। अनि देखिराख्नु भएको छ अलिअलि पसिना आएको छ अनि सास फेर्न गाह्रो गाह्रो भइरहेछ, तर यसको आनन्द चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ हामी आफू मात्रै अनुभूत गर्न सक्छौँ।
हामी
अनि यहाँ हाम्रो सरोज सर पनि हुनुहुन्छ।
हजुर नमस्कार, म चाहिँ
कस्तो लागिरहेछ हजुरलाई?
यो प्रकृतिमा फुलेको फुलको बास्ना प्रत्यक्ष हेरिरहेको छु। तपाईँहरूले चाहिँ अब अहिले यसलाई हेरेरै चित्त बुझाउनु होला, आफूले बास्ना लिन चाहिँ प्रत्यक्ष तपाईँहरू नि आफै आउनु होला।
आफै आउनु होला। Thank you so much sir.
Okay, धन्यवाद।
Short response दिनु पऱ्यो। ल कस्तो
Good morning all of you. अहिले चाहिँ हामीलाई एकदम अलिकति हाइटमा आएको छौँ, आइपुगेको छौँ। अनि यहाँको चाहिँ फुलहरू फलफुलहरू यस्तो होइन फुलेकोहरू चाहिँ त्यो चाहिँ एकदम लाग्यो र रमाइलो लाग्यो।
हिँड्दै गफ गरौँ,
अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ।
हामी
यो चाहिँ आफैले नै अब हामीले यहाँ देखाएको छौँ। अनि यो चाहिँ तपाईँ आफै आउनु भएर आफैले अनुभव लिएर मात्रै यो थाहा हुन्छ है त।
थाहा हुन्छ
ल हस्,
त्यसको सुगन्ध बास्ना चाहिँ हामीले लिइरहेछौँ। यदि तपाईँ पनि साँच्चै यहाँको सुगन्ध पनि लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ आफै आउनुपर्छ है त। यो धादिङको खनियाँबास गाउँपालिकाको झार्लाङ गाउँभन्दा अलिकति माथि र हाम्रो यात्रा चाहिँ यहाँलाई थाहा छँदैछ होला। यदि थाहा छैन भने एकपटक हाम्रो पहिलाको स्टोरीहरू पनि हेर्दै गर्नु होला। हामी सिङ्ला पर्यटन महोत्सवको लागि सिङ्लातिर हामी उकालो चढ्दैछौँ।
जङ्गलमा प्रवेश गरिसकेपछि चाहिँ बाटो हरायो, बाटो हरायो भनौँ कि अथवा हामी हरायौँ भनौँ, निकै बेरपछि बल्ल गोरेटो बाटो भेटियो।
मजाले हराइयो, मजाले बाटो भेटियो होइन सर?
बाटोले हामीलाई खोजी त गयो। ल हराएर पनि डाँडामा आइपुग्यो।
हराएर नि हामी डाँडामा आइपुगिसकेको छौँ।
ओहो,
अनि यहाँ यस्तो दामी सिन छ कि होइन, यहाँबाट यता यता हेर्नु त यो सिधै यो अगाडि चाहिँ यो कुन नि गणेश हिमाल होला सायद, यो प्यालदर्पिक हिमाल।
प्याल्दोर पिक
अनि यहाँ चाहिँ हामी हराएर पनि होइन यस्तो राम्रो ठाउँमा चाहिँ एकदम एक्साइटेड लागिरहेको छ मलाई चाहिँ।
पाबिल हिमाल। फर्स्ट डेको सेकेन्ड आवरको ट्रेकमै हरायो, तर हामीले फाइन्ड आउट गऱ्यौँ।
हजुरहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ यहाँ
हामी अल्टिमेटली हामी डाँडामा आइपुग्यौँ सर।
आइपुग्यो फाइनल्ली, निकै बेर पो
हामी अझै।
मैले अघि नै भनेको थिएँ नि, हराएन भने रमाइलो हुन्छ, हरायो भने झनै रमाइलो, साह्रै रमाइलो भयो एकछिन त होइन।
हरायो नि त है। हरायो भने झनै रमाइलो होइन। यस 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 यस
अब अगाडि ट्रेकिङ रुट पनि देखिसक्यौँ हामीले, मूल बाटोमा आइसक्यौँ। अनि अगाडि प्याल्दोर पिक गणेश हिमाल देखिराख्नु भएको छ। अलिकति बादलले ढाकिरहेको छ बिचमा। यही हो प्रकृतिको लीला भनेको, यही नै होला सायद। यसलाई ठ्याक्कै हामीले व्याख्या गर्न चाहिँ सक्दैनौँ।
त्यस हामी बाटो पत्ता लगायौँ।
चरक्क घाम लागेको छ, मौसम खुलिया छ, अनि हामी चाहिँ शीतलमा हिँड्दैछौँ। हामीले छातै ओढ्नु परेको छैन, हामीलाई प्रकृतिले नै छाता ओढाइदिएको अवस्था छ। एकदमै शीतल छ। हामी लगभग 2500 मिटरमा उक्लिसक्यौँ। अब यहाँबाट कन्टिन्यू उकालो नै छ। जति जति माथि पुग्यो त्यति नै रमाइलो। झार्लाङ गाउँ चाहिँ तल देखिरहेको छ। हामी चाहिँ माथि डाँडामा आइसक्यौँ। अझै पनि हामी अग्लो डाँडामा पुग्दैछौँ। यतापट्टि अगाडिको यो जङ्गल छ, यही जङ्गलको बाटो हामी आयौँ। त्यो बिचमा एकछिन हामी हराएर खुबै रमाइलो पनि भयो। अनि अल्टिमेटली हामीले यहाँ रुटमा आइसक्यौँ, ट्रेकिङ रुटमा। यहाँ आइसकेपछि चाहिँ कमसेकम यो साइडमा चाहिँ अब हामीले मानव बस्ती देख्नु पर्दैन। यता कता बिचमा अलिकति गोठहरू खर्कहरू जस्तो चाहिँ देख्न सक्छौँ। त्यो बाहेक अरू चाहिँ जङ्गल पहाड बाहेक केही पनि देख्न सक्दैन हामीले यहाँबाट चाहिँ। झन्डै 1.5 घन्टाको हिँडाइपछि हामी झार्लाङ गाउँलाई तल पत्तालमा छोडेर माथि डाँडामा आइसक्यौँ। यतापट्टि पछाडि अर्को अग्लो डाँडा छ, एउटा डाँडा कट्यो फेरि अर्को डाँडा आउँछ। यही त हो रमाइलो भनेको, डाँडा सिद्धियो भने त फेरि ओह्रालो झर्नु परिहाल्छ। अनि हामी डाँडा चढ्न चाहन्छौँ, उकालो चढ्न चाहन्छौँ, त्यसैले फेरि अर्को यहाँ एउटा डाँडा चुचुरो निस्किएको छ। यो चुचुरो कटेर पनि फेरि अर्को चुचुरो निस्किन्छ होला। मैले यहाँलाई तपाईँहरूलाई देखाउन खोजेको चाहिँ यो मेरो ठ्याक्कै ब्याकग्राउन्डमा तपाईँले देख्न चाहिँ सक्नुहुन्न। ठ्याक्कै यो म जहाँ उभिएको छु यसको पछाडि चाहिँ एसियाकै ठुलो भनेर दाबी गरिएको छ, तर त्यो ठुलो चाहिँ हो कि होइन थाहा छैन, तर ठुलो पहिरो चाहिँ यहाँ छ। आजभन्दा 70 वर्ष अगाडिदेखि निरन्तर बगिरहेको पहिरो, झार्लाङको पहिरो भनेर तपाईँले गुगल गर्नुभयो भने पनि देखाउँछ त्यहाँ। यो चाहिँ एसियाकै ठुलो पहिरो भनेर पनि दाबी गरिएको छ। 2011 सालदेखि बग्न थालेको पहिरो, ठुलो पहिरो त्यति बेला नै आजभन्दा 70 वर्ष अगाडि नै यहाँ झार्लाङको मुख्य गाउँ अहिले जुन पहिरो छ त्यहीँ थियो। अनि पछि यो पहिरो बग्न थालिसकेपछि चाहिँ गाउँलाई अलिकति पर स्थानान्तरण गरिएको हो अहिलेको जुन बस्तीहरू छ। अनि यहाँ पछाडि चाहिँ ठुलो पहिरो छ। यो पहिरो चाहिँ बिचबिचमा बगिराखेको छ र अहिले जङ्गलले ढाकिसकेको अवस्था पनि छ। यो जङ्गल भइसकेपछि, रुख बिरुवा हुर्किसकेपछि, उम्रिसकेपछि सम्भवतः अब यो पहिरो रोकिन्छ पनि होला र रोक्नु पनि पर्छ भन्ने हाम्रो मान्यता पनि हो। र यो पहिरोले बगाएर पहिरोले चाहिँ गर्दाखेरि यहाँको चाहिँ खानेपानीको मुहानहरू पनि सुकेको भन्नेहरू पनि हामीले त्यहाँ थाहा पायौँ हिजो पब्लिकसँग कुराकानी गर्दाखेरि चाहिँ। जे होस् यो एसियाकै ठुलो भनेर दाबी गरिएको छ, पहिरो अत्यन्तै ठुलो छ। म जहाँनिर उभिएको छु मेरो पछाडिबाट यो बगेको छ। यतापट्टि माथि अर्को अग्लो डाँडा छ, चट्टानै भिर छ, सम्भवतः अब योभन्दा माथि चाहिँ बग्दैन होला। र यतापट्टि साइडमा चाहिँ जहाँबाट हामी अघि हिँड्दै आयौँ, यता कस्तो राम्रो डाँडा छ अनि हरियाली जङ्गल, त्यो जङ्गलमा एकछिन हराएर खुब रमाइलो पनि भयो हामीलाई। अनि अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गर्दैछौँ। अरू साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अलिकति अगाडि अगाडि बिहानको भ्यू, मर्निङको भ्यू चाहिँ ग्र्याब गर्नको लागि अलिकति अगाडि नै हिँड्यौँ। अलिकति लोभी जस्तो, सेल्फिस जस्तो पारा पनि हो, तर यो ग्र्याब गर्नको लागि हामी हिँडेको हो।
आएर हरायो त त्यो
अगाडि अगाडि अलिकति आइपुगेका छौँ। र यतापट्टि पछाडि चाहिँ यहाँ गजबको ट्रेकिङ रुट तपाईँले देखिराख्नु भएको छ, सिँढी बनाइएको छ। यो थुम्कै थुम्काबाट कस्तो रमाइलो अनुभव भइरहेछ। धादिङको one of the beautiful place, holy land, पवित्र तपोभूमि हो सिङ्ल्हामाने। त्यो सँगसँगै प्राकृतिक हिसाबले, धार्मिक हिसाबले र सांस्कृतिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँमा हामी पुग्दैछौँ। अब यसभन्दा पछाडि पनि अझै अमेजिङ सिनहरू त देख्न बाँकी छँदैछ। अनि यो हामी खाजा खाँदैछौँ अहिले चाहिँ यहाँ लाइट अब खाजा भनौँ यो। अनि यो बनेको चाहिँ यो खाप्सी होला सायद, यो ठ्याक्कै खाप्से जस्तै लाग्छ, खाँदाखेरि फ्लेभर पनि त्यस्तै छ। अनि यो ट्रेक हिँड्दाखेरि चाहिँ अनि एकैचोटि टन्न दाल भात खाने अनि फेरि दिनभरि हिँडेको हिँडै गर्ने, नखाने गर्नु हुँदैन। थोरै थोरै खाँदै अनि पेटलाई भारी पनि नबनाउने अनि खाली पनि नहिँड्ने क्या, थोरै थोरै लाइट यस्तै चिजहरू बोक्ने, खाने, अलिकति पानी पिउने थोरै, एकैचोटि धेरै पानी पनि नपिउने, धेरै खाना पनि नखाने, भारी हुने गरी खाना खायो भने त हिँड्नै गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ थोरै थोरै यस्तै लाइट खानेकुराहरू खाएर हिँड्नुपर्छ है ट्रेकिङ गर्दाखेरि चाहिँ। अनि म चाहिँ झोलामा यस्तै केही न केही आइटमहरू बोक्छु अनि त्यही खाँदै हिँड्दै गर्छु।
देखेको थिएँ मैले।
अनि दाल भात कुरेर चाहिँ बस्दिनँ, अनि दाल भात नै खायो भने अलिकति लाइट अलिक कम मात्रै खान्छु म चाहिँ।
त्यो अर्को डाँडा सुरु है।
ट्रेकिङ रुट चाहिँ एकदम व्यवस्थित तरिकाले नै बनाएको रहेछ यहाँ। यस्तो राम्रो गरी सिँढी बनाएर यस्तो भिरमा अप्ठ्यारो ठाउँमा पनि सिँढी बनाएको छ, यस्तो ठुल्ठुलो ढुङ्गा राखेर। यहाँबाट तल चाहिँ डेन्जरस, यहाँबाट तल चिप्ल्यो भने यहाँ के हुन्छ होला, यहाँबाट स्वाट्ट चिप्लेर यता गयो भने तल गएपछि त खोज्नै परेन, नखोज्दै ठिक हुन्छ।
खोज्नै परेन। One miss game finish
यहाँबाट झर्या हो भन्ने भयो, खोज्नै परेन सर, होइन?
भयो, खोज्नु परेन। विचार गर्ने बाटो चाहिँ यहाँ रहेछ है।
बिस्तारै सर, बिस्तारै, ढुङ्गा चिप्लिन सक्छ, बिस्तारै हिँड्नु होला sir।
One miss game finish.
Game finish. एसियाकै ठुलो पहिरो दाबी गरिएको छ, तर प्रमाणित त हो कि होइन थाहा भएन, तर दक्षिण एसियाकै मात्र होइन एसियाकै ठुलो भनेर दाबी गरिएको छ यो पहिरोलाई, झार्लाङको पहिरो।
म मरेर जाँदा पनि नबिर्सिने क्षणहरू कलेक्सन गरिरहेको छु, एकदम बेस्ट हो,
कसरी बिर्सिनु है, हामी मरेर गए पनि अरू कतैको माटोमा विलिन भए पनि यो माटोले पनि सम्झिरहनेछ, किनभने हामीले टेकेका छौँ नि त, होइन?
सम्झिराख्ने छ एकदम। हामीले बाँचेर मैले सुख पाउने भनेको यही हो, यात्रा गर्दा, पदयात्रा गर्दा। यो यात्राको क्रममा यतापट्टिको दाल भात नमिल्ने हामीले मौखिक
यस्तो राम्रो छ हरियाली रुख बिरुवा, हरियाली चौर, अनि चौरमा रङ्गी बिरङ्गी फुलहरू, कुनै सेता कुनै गुलाबी।
के भनेर होइन वर्णन
यहाँ गोठ थियो रहेछ, यहाँ गोठ, यहाँ खर्क थियो रहेछ, भत्केको रहेछ।
गरेको थियो रहेछ।
यहाँ चाहिँ सिस्नो रहेछ, सिस्नो
सिस्नो सिस्नो भाङ्रे सिस्नो
सिस्नो रहेछ, सिस्नो। अनि त्यसपछि यहाँ मुलाको साग टन्नै भइरहेछ भुइँमा चाहिँ।
कस्तो राम्रो हो यो।
यो मुलाको साग त हो नि यो,
सर, त्यसलाई मार्नु हुँदैन हौ।
हो।
यो फुल चाहिँ नयाँ प्रजातिको देख्यो, अहिलेसम्म मैले यो देखेको थिएन। यो झार्लाङ गाउँभन्दा माथिको जङ्गलमा देखियो। यो अलि नौलो प्रजातिको जस्तो लाग्यो।
बाटो
एकदम राम्रो फुल फुलिरहेछ। यहाँबाट चाहिँ एउटा तेर्सो बाटो पनि देखिरहेको छु, अलिकति माथि माथि जाने बाटो पनि देखिरहेको छौँ। हामी एकचोटि अब फोन कल गरेर सायद हामी कन्फर्मेसन गर्छौँ होला। अनि अहिलेसम्मको यात्रा चाहिँ एकदम अमेजिङ भइरहेछ। यो खास गरी यो भुइँमा हेर्दाखेरि चाहिँ रङ्गीचङ्गी फुलहरू, फलहरू। अनि आज एउटा अमेजिङ मलाई लागेको चाहिँ हामीले चाहिँ भुइँ ऐँसिलो हो हाम्रोतिर नै पाइने जस्तो भनेर भनिरहेको थियौँ, तर खाँदाखेरि चाहिँ ठ्याक्कै स्ट्रबेरीको फ्लेभर आयो। अनि यो चाहिँ नयाँ स्वाद, जङ्गलमा पाएको एउटा अनौठो गिफ्ट र यो चाख्न पायौँ आज। अनि यो भुइँतिर पाइने रहेछ, यो चाहिँ जङ्गलमा पाइने स्ट्रबेरी। स्ट्रबेरी सायद यही जङ्गलको लगेर रोपेको, खेती सुरु गरेको हुनसक्छ। हामीले चाहिँ जङ्गलको नै ओरिजिनल पनि पायौँ है। अल्टिमेटली हामी कालीदह विराजमान गरिरहेको ठाउँमा हामी आइपुग्यौँ। हामी झार्लाङबाट झन्डै 4.5 घन्टा जतिको यात्रा गरेपछि यो कालीदह भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ साँच्चै यो नाम जस्तै कालो नै रहेछ, काली नै रहेछ यो दह। अनि यो दह चाहिँ यहाँको संरचना हेर्दाखेरि चाहिँ कम्प्लिटली नेचुरली नै यो बनेको रहेछ। र यो रुटको कुरा गर्दाखेरि चाहिँ यो कालीदहको एकदमै नाम लिने पनि रहेछ। झार्लाङ गाउँमा हामी बस्दाखेरि चाहिँ कालीदह पुगिन्छ, त्यसपछि कसैले बाटो अलमल हुन्छ भन्ने, कसैले त्यहाँ पुगेपछि बाटो सजिलो छ भन्ने, त्यस्तै त्यस्तै हुँदो रहेछ। अनि यो चाहिँ यो जङ्गलमा बस्ने जीवजन्तुहरूको लागि, चराचुरुङ्गीहरूको लागि पानी पिउने पोखरी होला। र यसको प्रिजर्भेसन चाहिँ खासमा आवश्यक पनि छैन कि सायद, अब यो आफैमा यो पानी जमिराखेको छ, प्राकृतिक रूपमै बनेको छ, त्यही भएर पनि होला। तर अलिकति यसलाई सरसफाइ पनि गर्ने हो भने चाहिँ अझै राम्रो पनि देखिन्थ्यो कि जस्तो चाहिँ लाग्यो मलाई चाहिँ। यो हुन त यो फोहोर भएरै काली भनेको हो कि अथवा यो सफा नगरेर हो होइन, यो चाहिँ एकचोटि सफा पनि गर्न पायो भने चाहिँ राम्रो देखिन्छ जस्तो लागेको छ।
पोखरीतिर जस्तो है,
यहाँ चाहिँ त्यो एक्लै हिँड्दा चाहिँ एकदम डर लाग्छ है, अलिक डर नै लाग्ने खालको छ। बाटो पनि कहिले यता घुमिएको छ, कहिले उता घुमिएको छ, यस्तो घना जङ्गल छ होइन। अनि चराचुरुङ्गीको चिरबिर बाहेक केही सुन्दैन। अनि ढुङ्गै ढुङ्गा छ, सबै ढुङ्गा फेरि यो झ्याउले ढाकेको, यस्तो खालको पुरानो जस्तो देखिने क्या, त्यो ओल्ड खालको यो भाइब्स आउने
धेरै पुरानो कि है, पुरानो। त्यो पोखरी पनि पानी पनि जम्ने खालको ठ्याक्क ठ्याक्क छ हौ फेरि है।
छ। सुकेको भएर होला, यो अरू बेला सिजनमा चाहिँ हुन्छ होला। यो जङ्गलको बाटो चाहिँ रमाइलो लागिरहेछ है, एकदम रमाइलो लागिरहेछ है यो जङ्गलको बाटो चाहिँ। कस्तो खालको त्यो अन्कन्टार जङ्गल भन्छ नि, सायद यस्तैलाई भन्छ होला क्या, अन्कन्टार जङ्गल।
के गरेर यस्तो भएर बसेको भनौँ कि के भएर बसेको होइन,
यो चाहिँ यस्तो डाँडामा यो कसरी बसेको होला यो ढुङ्गाहरू, हेर्नु न, यस्तो खालको धराप तरिकाले बसेको।
आम्मा, यहाँ त गुफा रहेछ नि।
यहाँतिर गुफा पनि रहेछ। यो हामी चाहिँ अब झार्लाङबाट माथि उक्लेर अनि डाँडै डाँडा आयौँ। अनि बोराङबाट उक्लिने बाटो चाहिँ सायद यहीँ जोडिन्छ होला जस्तो लाग्छ। यहाँ आएपछि बल्ल हामीले मूल बाटो जस्तो गोरेटो जस्तो भेट्यौँ। अनि यहाँ आएपछि चाहिँ भोक भोक पनि लाग्यो, चाउचाउ अनि यसमा चाहिँ अनि बिस्कुट हामीले मिसाएर खाँदैछौँ। रमाइलो लागिरहेन नि त।
रमाइलो लाग्यो,
फेरि जङ्गलमा चाहिँ यो मिठो हुन्छ क्या, त्यो त हामीलाई घरमा अनि गाउँतिर होटलतिर यो सुक्खा खानु पऱ्यो भने मिठो लाग्दैन नि, जङ्गलमा भएपछि जे पनि मिठो
मिठो लाग्छ नि। यहाँ केही छैन नि त, अप्सनै छैन होइन, अप्सन नभएपछि त
हो। जङ्गलमा भएपछि एकदम मिठो हुन्छ चाउचाउहरू पनि। जस्ट ट्रेकिङ हिँड्दाखेरि चाहिँ अब ठ्याक्कै यही टाइममा सीमित फिक्स टाइममा कहीँ पुग्छ भन्ने ग्यारेन्टी हुँदैन, त्यही भएर यो ब्याकअप चाहिँ बोकेर हिँड्नुपर्छ क्या, अलिअलि चक्लेट सक्लेट होइन।
ब्याकअप नभए त हुँदै हुँदैन यहाँ, अब अरू अप्सनै छैन, बिस्कुट चाउचाउ होइन। पानीको आज हामीलाई निकै दुःख भयो है, दुःख छ।
पानीको चाहिँ कष्ट भयो। जङ्गलतिर जस्तोसुकै अनकन्टा ठाउँमा, जङ्गलमा, डाँडामा, चौरमा तपाईँले ट्रेकिङ गर्ने बेलामा मात्रै होइन, आफ्नो घर छेउछाउका डाँडा काँडाहरूमा पनि तपाईँ जाँदाखेरि चाउचाउ खाने अनि अरू जस्तो पेय पदार्थहरू पिउने, अनि त्यसपछि बोतलहरू जथाभावी फाल्ने, अनि यस्तै जस्तो बिस्कुटहरू चाउचाउहरू खायो अनि यसको प्लास्टिक जहाँ पाए त्यही फाल्ने, त्यो गरेर चाहिँ कति राम्रो ठाउँहरू प्रदूषण भइरहेछ अनि वातावरणमा कस्तो नराम्रो असर पार्छ क्या। तपाईँ हामी जस्तैले जस्तो ए मैले एउटा दुईवटा प्लास्टिक फालेर के हुन्छ र भन्ने हामी इजी तरिकाले लिन्छौँ, अनि त्यसरी लिएर नै हो सबैले त्यसरी ए मैले फालेर के हुन्छ र मैले फालेर के हुन्छ भनेर मैले 4-5वटा प्लास्टिक फाल्यो, अर्को 25जना आउँदाखेरि कतिवटा प्लास्टिक हुन्छ जङ्गलमा, कति फोहोर हुन्छ, पोल्युसन हुन्छ। अनि यसमा चाहिँ हामी एकदम केयरफुल हुनुपर्छ। त्यही भएर यस्तो हामीले प्रयोग गरिसकेपछि यो चिजहरूलाई चाहिँ ट्याक्क हामीले ब्यागमा हाल्ने अनि लगेर चाहिँ डिस्पोज गर्ने ठाउँमा लगेर चाहिँ हामीले चाहिँ यो चाहिँ फाल्नुपर्ने हुन्छ। अथवा ठाउँ ठाउँमा डस्टबिनहरू पनि राखेको हुन्छ, तर हामीले बाटोमा खाँदा खाँदै हिँड्दै हिँड्दै अनि मुखमा खानेकुराहरू खाने अरू चाहिँ फाल्ने चाहिँ गर्नु हुँदैन कसैले पनि। र हामीले पनि यो यसको बिस्कुट निकालिसक्यो, यसलाई चाहिँ हामीले यहाँ ससम्मान हामीले यहाँ ब्यागमा राख्दैछौँ होइन। यो फाल्नु हुँदैन जहाँ पाए त्यहीँ, पोल्युसन गर्नु हुँदैन। र हामी प्रकृतिको मजा लिन्छौँ, आनन्द लिन्छौँ भने त्यसको संरक्षण गर्ने तपाईँ हाम्रो दायित्व पनि हो नि, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। झार्लाङ गाउँदेखि हिँडेपछि बल्ल बल्ल यहाँ आएर चाहिँ एउटा घर जस्तो संरचना देखियो।
एउटै
यो चाहिँ गोठ रहेछ, तल गोठ अनि माथि चाहिँ मान्छे बस्ने हो।
यसलाई बस्नु मिल्ने,
यो माथि ऊ पर कुनामा आगो पनि फुक्ने चुलो रहेछ, यहाँ तल चाहिँ बान्ने गोठ रहेछ। बल्ल यो एउटा संरचना भेटियो। बिचमा त्यो घुम्ती गोठहरू होला अनि खर्क थियो होला, बिचमा एक दुईवटा चाहिँ भेटिएको थियो, तर यो चाहिँ अहिले पनि यो रुटमा आएर चाहिँ बल्ल भेट्यो एउटा चाहिँ।
धुवाले मात्रै बनाएर रहेछ फेरि है,
माटो नहालिकन बनाएको रहेछ, निकै एट्र्याक्टिभ पनि देखिरहेको छ।
हुनसक्छ।
अगाडि कति अग्लो अग्लो पहाडहरू देखिराखेको छ, बादलको घुम्टो ओढेर बसिराखेको, सायद त्यही एरियामा होला हामी पुग्नुपर्ने। एकदमै अग्लो चट्टाने भिर देखिराखेको छ।
ए यहाँ चाहिँ पानी पऱ्यो भने बस्न पनि मिल्ने रहेछ ल, यस्तो रहेछ।
अनि रोबोट ढलमल गर्न थाल्यो, फुत्ते उफ्रिने के
बिच डोको जस्तै गरेर आकारमा के छेउछेउमा ठ्याक्क राउन्ड मिलेर आउँदो रहेछ। यो पहिल्यै सल्लाह गरेर म यता जान्छु, म यता जान्छु, तिमी यहाँ उभियौ, म यहाँ उभिन्छु भनेर चाहिँ लाइनमा गोलो पारेर हामी एउटा गोलो बनाउनु पर्छ भनेर चाहिँ सल्लाह गरेर, एउटा मात्रै होइन अरू अरू बुट्टा पनि त्यस्तै छ यी गोलो गोलो।
सबै बुढोहरू।
झार्लाङ गाउँबाट उकालो लागेदेखि कहीँ पनि पानीको धारा हामीले भेटेको थिएन। एक ठाउँमा काली पोखरीमा पानी देख्न पायो, त्यति हो। अहिले चाहिँ ठ्याक्क यहाँ आएपछि बल्ल पानीको धारो भेटियो। अल्टिमेटली पानी भेटियो, पानी
पानी भेटियो। अब हाम्रो बोतल भर्ने भयो। अब माथि उकालो चढ्दैछौँ हामी। अनि यो पेटभरि पानी पिउँछु, अनि फेरि यो बोतलमा भरि गरेर माथि बिस्तारै हामी जाँदैछौँ।
के भरि भरेर लाने, बोकेर लाने।
अब सिङ्ला पुगेर फेरि फेरि पनि त्यहाँ माथि सिङ्ला पुगिसकेपछि अनि उताको गणेश हिमाल हाम्रो निधारमा ठोकिनेवाला छ, अनि त्यो पनि हजुरहरूलाई देखाउँछु। अहिलेको लागि चाहिँ यति नै है।
अब यहाँ ओहो कस्तो ठन्डा चिसो, वाउ वाउ। लो सिधा सिधा धाराको पानी पिउने हो गोरुले जस्तै गरेर। ओहो
यो हो नि त।
अहो हात त टाउको धुन सकिँदैन यहाँ, ठन्डा छ।
त्यस्तो चिसो छ,
ओ हात झन्
यो टिपेर सफा गर्नुपर्छ। त्यस्तो छ पानीको स्रोत
ठन्डा। यहाँ चाहिँ म तपाईँहरूलाई राम्रोसँग देखाउँछु। यहाँनिर धारो छ होइन, अनि यो धारोभन्दा यतापट्टिबाट माथिबाट बाटो, अनि यताबाट आउँछ बाटो होइन। अनि यहाँ तपाईँहरूले अहिले झट्ट हेर्नु, हाम्रो ब्यागहरू बाहेक अरू के देख्नुभयो होला? हामीले देख्न खोजेको, हेर्न खोजेको र देखाउन खोजेको चाहिँ यो चाउचाउको प्लास्टिकहरू होइन।
वरिपरि
अनि यहाँ माथिबाट बाटो छ, मुनि धारो छ, यो माथि पानी निस्केको छैन कि, यहाँ पानी चाहिँ ठ्याक्कै यहाँदेखि चाहिँ निस्केको छ बाटो मुनिबाट। अनि यहीँ धारो छ, पिउनुपर्छ। अनि यही बाटो पनि हिँड्ने, अनि यहाँ बाटोमा बसेर चाहिँ खाजा खाएर हेर्नुहोस् त, चाउचाउ, बिस्कुट, कोकको बोतल सबै यहाँ फाल्नु भएको छ। हामी चाहिँ यो क्लिन गर्छौँ है, हामी यो क्लिन गर्छौँ, यो कलेक्सन गरौँ। यहाँ सरले कलेक्सन सुरु गरिसक्नुभयो, हामी यो चाहिँ कलेक्सन चाहिँ गरौँ है। यो चाहिँ निट एन्ड क्लिन राख्नुपर्छ। यहीँ पानीको स्रोत छ। झार्लाङ गाउँदेखि आउँदा बल्ल बल्ल यहाँ आउँदाखेरि पानी भेटियो, अनि धारो भेटियो। अनि यहीँनिर पनि यस्तो फोहोर देख्दाखेरि चाहिँ बहुत दुःख लाग्यो हामीलाई चाहिँ। अनि यो फोहोर फार चाहिँ हामी एक ठाउँमा कलेक्सन चाहिँ गर्छौँ है हजुर। यो चाहिँ गर्नुपर्छ है। जो यहाँ ट्रेकिङमा आउनुहुन्छ, घुम्न आउनुहुन्छ नि, कृपया प्लिज यस्तो फोहोर चाहिँ नगरिदिनु होला है प्लिज। त्यस्तो गर्नु हुँदैन नि। यहाँ यो पानी सुक्यो भने के हुन्छ हेर्नुहोस् त। अनि सुकेन भने पनि यो पानी फोहोर हुन्छ। यो फोहोर पानी पिएपछि के हुन्छ? अनि यो चाहिँ यसरी फोहोर चाहिँ कसैले पनि नगरिदिनुहोस् होला प्लिज। कृपया एक ठाउँमा जम्मा गरेर राख्न सक्नुहुन्छ, अथवा डिस्पोज पनि आफै पनि गर्न सक्नुहुन्छ, अथवा बोक्नुहोस्। यो त खासमा यसरी ट्रेकिङमा आएपछि त फोहोर त आफैले बोकेर लाने हो नि, वेस्टेज त। यस्तो कागजहरू, बोक्राहरू यो त यसरी चाहिँ नि
तपाईँले कहाँ जम्मा गर्नुभयो?
एक ठाउँमा यतातिर एक ठाउँमा जम्मा गरौँ न। जम्मा चाहिँ गऱ्यौँ हामीले। अनि बाटो मुनि तल फाल्ने हो कि अथवा कहाँ गर्ने हो?
तलै गर्नुपर्छ अरे।
यो चाहिँ यहीँनिर यहाँनिर बाटो, अनि बाटो मुनिबाट पानी निस्केको छ। यस्तो चिसो पानी पिउन पायौँ हामीले यहाँ आएर। अनि यहाँ चाहिँ यस्तो फोहोर गरेको देख्यौँ कि हामीले, अनि कस्तो चित्तै दुखेर आयो भने। अनि चित्त दुखेपछि हामीले सहनै सकेनौँ कि, त्यही भएर हामी चाहिँ यो चाहिँ हामी क्लिन गर्छौँ कमसेकम। यो चाहिँ गर्नुपर्छ है। तपाईँहरू जो जो यहाँ घुम्न आउनुहुन्छ नि, यो चाहिँ यसरी फोहोर चाहिँ नगरिदिनुहोस् है। यो तपाईँले गर्नुहुन्छ, तपाईँले गरेको देखेर अरूले गर्नुहुन्छ फेरि, अनि त्यसो गर्दा गर्दा अनि धेरै नै हुन्छ कि, त्यही भएर यस्तो चाहिँ नगर्नु होला प्लिज। हामीलाई चाहिँ यस्तो देखेपछि एकदम चिन्ता लाग्छ। यो इन्भाइरोमेन्टलाई निट एन्ड क्लिन राख्नको लागि हामी सबैको उत्तिकै भूमिका हुन्छ। प्रकृतिलाई हामीले माया गऱ्यौँ भने पो प्रकृतिले पनि हामीलाई माया गरिरहन्छ, हामीलाई बचाइरहन्छ। यहाँ सरोज सरले अनि पोको पार्नु भएको छ। यो चाहिँ पोको पारेर यहाँ एक ठाउँमा राखौँ, पछि फर्किँदाखेरि चाहिँ हामीले लग्नुपर्छ।
लिएर जानुपर्छ।
डिस्पोज गरे पनि तल लगेर डिस्पोज गर्ने।
यति भए हावाले पनि फाल्दैन होइन।
कस्तो चित्तै दुख्यो कि यहाँ आएर बल्ल बल्ल पानी भेटियो। हामीलाई फेरि थाहा थिएन कि यहाँनिर पानी छ भन्ने पनि थाहा थिएन। हामी झार्लाङदेखि अनि त्यो डाँडै डाँडोको बाटो हिँड्दै आउँदाखेरि त्यो बाटोहरू पनि यहाँले पनि देखिहाल्नुभयो, निकै गाह्रो पनि भएको थियो। अनि तलबाट बोकेर ल्याएको बोतलको पानी चाहिँ सबै सिद्धियो कि बिचमै। अनि सिद्धिएर अनि बिचमा हामीले चाहिँ त्यो अमिलो हुन्छ, त्यो एउटा मुना हुन्छ खान मिल्ने, त्यो मलाई ठ्याक्कै नेपालीमा चाहिँ भन्न आएन, तामाङ भाषामा चाहिँ त्यसलाई चाहिँ पुन्जुङ ठोसा भनेर भन्ने गर्थ्यौँ। त्यो चाहिँ हामीले खायौँ। त्यो खाएर तिर्खा मेट्दै आइरहेको थियौँ। अनि यो उकालो ठ्याक्कै लाग्ने बेलामा चाहिँ यहाँ पानीको धारा देख्यो कि यहाँ पानी रहेछ, यहीँ मूल रहेछ, कस्तो खुसी लाग्यो। ठ्याक्कै त्यो निस्केकै ठाउँमा कि फेरि माथिदेखि बग्दै आएको पनि यही बाटो छेउमै निस्किरहेको छ पानी। अनि यहाँको यो फोहोर देखेर चाहिँ एकदमै त्यो कस्तो चित्त दुख्यो क्या। अनि यो चाहिँ प्लिज कसैले पनि नगरिदिनु होला। कतै पनि कुनै पनि ट्रेकिङ रुटमा कहीँ पनि डेस्टिनेसनमा जाँदा तपाईँ आफू इन्जोय गर्नुहोस्, तर प्रकृतिलाई माया गरेर मात्रै इन्जोय गर्नु होला। किनभने प्रकृतिलाई बचाउनका लागि तपाईँ हामी सबैको एक एकजनाको उत्तिकै भूमिका हुन्छ। कृपया यस्तो फोहोर चाहिँ नगरिदिनु होला प्लिज। यो चाहिँ मेरो हम्बली रिक्वेस्ट है तपाईँहरूलाई। अनि यो देख्दा कस्तो लाग्यो सर? तपाईँ यो सरसफाइ पनि गर्नुभयो होइन, एक वचन जाओस् न।
हामीले तपाईँले अब भनिहाल्नु त त्यत्रो तलदेखि पानी खान नपाएर हामी फ्याटफ्याट परेर आएको। यहाँ एकैचोटि पानीको मुहान देख्दा खुसी लाग्यो, वरिपरि फोहोर देख्दाखेरि अलिक चित्त दुख्यो। अनि यो चाहिँ हामीले यसलाई चाहिँ यस्तो गर्नु हुँदैन भनेर ठिकठाक गऱ्यौँ होइन, यो हाम्रो जिम्मेवारी हो, त्यति मात्रै हो।
अहिले चाहिँ मन पनि शान्त भयो नि, यो सफा गरेपछि होइन, चिटिक्क।
अहिले हेर्दा पनि राम्रो देख्यो, राम्रो अब अलिकति अब चाहिँ पानी हामीले मात्रै खाएर भएन, सबैले खानु पऱ्यो नि होइन, त्यो भएर
त्यही त, मन पनि अरूले पनि खानुपर्छ। ल कमसेकम हामीभन्दा पछि आउनेले चाहिँ यहाँ पानी बगिरहेको छ, माथि निट एन्ड क्लिन देख्यो नि त, कति खुसी लाग्छ हेर्नुहोस् त होइन।
एकदम एकदम एकदम।
थकित भएर आइरहेको हुन्छ, उकालो हिँडेर ट्रेकिङ गरेर।
पानी त हाम्रो जीवन हो नि होइन, त्यो भएर
हो, एभ्रिथिङ हो, पानी छ, सबै कुरो छ, यो प्रकृति केही पनि छैन यदि पानी छैन भने।
छ। एक्ज्याक्टली।
ल अहिले त कस्तो क्लिन देख्यो, कति राम्रो देख्यो हेर्नुहोस् त। ओहो यस्तो सफा, अघि त ए जताततै प्लास्टिकको टुक्राहरू फालिएको थियो।
अहिले अब प्रकृतिमा त
यता चाहिँ घुम्ती गोठहरू रहेछ अनि यो खाली छ अहिले। यो गर्मी मौसम भएपछि माथि लेकतिर लैजान्छ र अनि हिउँ पर्ने सिजनमा चाहिँ चिसो मौसममा चाहिँ यहाँ ल्याएर राख्ने गर्छ। माथि यस्तो अग्लो भिर छ, हामीले अब यो भिर क्रस गरेर जानुपर्ने छ, तर बाटो चाहिँ यतापट्टि बाटो होइन, यतापट्टि साइड बाटो छ। यतैबाट माथि उक्लिँदै हामी मच्चेत खर्कमा पुग्छौँ आज। यो पनि धारो रहेछ, यो बर्खा लागेपछि चाहिँ यहाँ पानी झर्छ होला, अहिले चाहिँ सुकेको अवस्था छ। अनि यो धारोको माथि चाहिँ छोर्तेन जस्तो बनाइराखेको चाहिँ कस्तो राम्रो।
माने है।
पुस माघमा आयो भने त यो पनि हिउँले ढाक्छ नि त, सेतै हो नि यो पनि टुप्पो टुप्पो त।
ढाक्छ नि है।
यहाँ चाहिँ चराले गुड बनाइरहेको छ बाटो, बिच बाटोमै। अनि हामी आएपछि बुर्र उडेर गयो हेरेको। अल्टिमेटली हामी मच्चेत खर्क पुग्न लाग्यौँ। पुग्नै लागेको जस्तो हामीलाई भाइब्स आइरहेछ, सायद त्यो खर्कको सुगन्ध सायद यहाँसम्म आइपुगेको होला। अनि त्यही भएर अनि यहाँ त तपाईँले अहिले देखिराख्नु भएको छ सबै यो बादलले ढाकिएको छ। अनि तल तल चाहिँ घाम नै लागिरहेको थियो अलिकति तलसम्म पनि। अनि यो चाहिँ अहिले चाहिँ हामी बादलभन्दा नै माथि आइसक्यौँ कि, यस्तो अग्लो अग्लो चुचुरा पहाडहरू त कति हामीले तल छोडेर आइसक्यौँ, धेरै उचाइमा पनि हामी आइसक्यौँ। अब सायद हामी मच्चेत खर्कमा पुग्दैछौँ। आजको हाम्रो स्टेसन मच्चेत खर्क हो। अनि यहाँसम्मको यात्रा एकदम अमेजिङ भइरहेछ, यहाँले देखिराख्नु भएकै छ। अनि बाटो ठिक छ ट्रेक गर्नको लागि, one of the best route हो यो। अनि बाटो कुनै ठाउँमा ठाडो छ अनि कुनै ठाउँमा तेर्सो पनि छ। अनि ठाडो हिँड्दा हिँड्दा अलिकति फ्रस्ट्रेट भयो भने फेरि तेर्सो बाटो आउँछ, त्यस्तो खालको रहेछ। जे होस् रमाइलो भइरहेछ यात्रा। यहाँ चाहिँ कुहिरोले ढाकेको अवस्था छ, असार साउनको जस्तो भएको छ। यो उचाइको कारणले गर्दाखेरि पनि खुलेको छैन। अनि यहाँ चाहिँ गोठमा, एउटा गोठमा आइपुग्यौँ हामी। आजको हाम्रो बसाइ यतै मच्चेत खर्कमा गोठमा हुन्छ। गोठ चाहिँ यो चाहिँ खाली रहेछ, यो चाहिँ गोठ होइन होला, बस्नको लागि यहाँ घुम्न आउनेहरू बस्नको लागि बनाएको होला। यहाँ चाहिँ एउटा छेउछाउमा गोठहरू पनि छ। अनि यहाँ चाहिँ कस्तो छ भित्र, मान्छे त कोही पनि हुनुहुन्न होला। ए गोठ नै हो यी। यहाँ चाहिँ भुइँमा यसरी काठ ओछ्याइएको छ। यहाँ चाहिँ घुम्न आउनेहरू बस्नको लागि हो। यहाँ बिचमै चुलो छ खाना पकाएर खानको लागि। यो चाहिँ सुत्नको लागि, यही पलङमाथि अब हामीले सुत्नुपर्छ, स्लिपिङ म्याटमा, स्लिपिङ ब्यागमा हामीले सुत्नुपर्छ। यस्तो छ, सायद हाम्रो बसाइ यहीँ हुन्छ होला। यो बनाइएको रहेछ। यहाँ आएपछि जे होस् यो सबैको लागि ओपन होला यो सम्भवतः, यो यहाँ आउनेहरू बस्नको लागि। अनि यहाँ तल गोठ देखिराखेको छ, हामी भर्खरै आइपुग्यौँ। यहाँ राम्रोसँग चाहिँ देखिराखेको छैन, चिमालको फुल चाहिँ झर्न थालिसकेको रहेछ। कुनै कुनै बोटमा चाहिँ एकदम ढकमक्कै भइरहेछ। यो नजिकैको यहाँ बोटमा तपाईँले देखिराख्नु भएको छ, यसको नि झर्न थालिसकेको रहेछ। अलिक तलतिर अलि राम्रो देखिरहेको छु मैले।
अर्को साल अब सबै पुग्ने गरी बोकेर आइन्छ।
पहिला त म त टेन्ट टाँगेर बसेको थियो।
गुड मर्निङ एभ्रिवान। हामी चाहिँ यहाँ रम्जा भन्ने ठाउँमा बास बस्यौँ, मच्चत खर्का अलिकति उतापट्टि, यो डाँडाभन्दा उतापट्टि। अनि अर्ली इन the morning हामी अब रेडी हुँदैछौँ मच्चत खर्कामा जानको लागि। मच्चत खर्कामा जान्छौँ, त्यसपछि त्यहाँ खाना खाएर फेरि हामी सिङ्लातर्फ लाग्छौँ आजै। यता अगाडि यस्ता यस्ता काला काला पहाडहरू देख्न सक्नुहुन्छ। यहाँ साथीहरू चाहिँ हिँड्नको लागि रेडी भइसक्नु भएको छ। एकदम ठन्डा छ, 3300 मिटरको उचाइमा हो यो। यहाँभित्र आगो तापेर बसिराख्नु भएको छ बुवा आमाहरू।
प्लानै क्लियर भएन क्या।
गणेश हिमालको ब्युटिफुल रेन्ज, अनि त्यसपछि अलिकति यतापट्टि चाहिँ पाबिल हिमाल अहिले भर्खरै छोपेको छ। हामी यहाँ मच्चत खर्कमा ठ्याक्कै पुग्दैछौँ। अनि हिमालयको यो भनेको एकैछिनमा खुल्ने ढाक्ने चलिरहन्छ, घाम र बादलको लुकामारी चलिरहन्छ यो उचाइमा, एकैछिनमा ढाक्ने खुल्ने चलिरहन्छ। अहिले हामी मच्चत खर्कमा पुग्न लागिरहेछौँ। उता रम्जा भन्ने ठाउँमा हामी बस्यौँ, अरू साथीहरू चाहिँ सबै रम्जामा नै हुनुहुन्छ। अनि हामी चाहिँ हिँडिसक्यौँ र अहिले चाहिँ हामी अब अलिकति पछाडिपट्टि मच्चत खर्क छ, मच्चत खर्कमा हामी पुग्छौँ। अनि यहाँ वरिपरि चाहिँ यहाँ भुइँमा चाहिँ के छ भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यो अगाडि देखिरहनु भयो यो अग्लो अग्लो रुख छ नि, यो चुचुरो चुचुरो परेको, यो चाहिँ सबै धुपी सल्लो, स्युक्पा भन्छौँ हाम्रो तामाङ भाषामा, बास्नादार काठको हुन्छ नि, त्यसको रुख हो यो। धुपी सल्लोको धुप बाल्नको लागि प्रयोग हुन्छ। यसको पात, त्यसपछि यसको डाँठ, बोक्रादेखि सबै धुप बनाउनको लागि प्रयोग हुन्छ। अत्यन्तै बास्नादार हुन्छ र यो सबै ढलिराखेको छ, यो सबै स्युक्पा हो है। यो ठुल्ठुलो रुखहरू यहाँ ढलिराखेको छ, कुहिराखेको छ, त्यसपछि यो सबै स्युक्पा हो। अनि एउटा कुरा चाहिँ हामीले नोटिस गरेको चाहिँ यहाँ ठुल्ठुला ठुला ठुला रुखहरू छन् स्युक्पाका, अनि भर्खरको नयाँ नयाँ बिरुवाहरू चाहिँ हामीले देख्न पाएनौँ। तर चिमाल चाहिँ एकदमै नयाँ नयाँ बुट्टाहरू पनि पलाइरहेको छ। जस्तो यहाँनिर चिमालको रुख ठुल्ठुलो पनि छ, अनि यो नयाँ नयाँ पनि पलाइरहेको छ। अनि अहिले चिमाल चाहिँ ठ्याक्कै झर्न थालिसकेको छ। फुलेको ढक्कमक्क फुलेको बेलामा चाहिँ अझै रमाइलो देखिन्छ होला, देखिन्थ्यो, तर अहिले चाहिँ झर्न थालेको छ। यो गुफा चाहिँ कस्तो त्यो हरियाली गुफा क्या, अनि क्याप्चर गर्न मन लाग्यो कि मलाई यस्तो देखेपछि। यस्तो राम्रो हरियाली गुफा के, यस्तो मान्छेले क्रिएसन गरेको जस्तो, वेल म्यानेज गरेर बनाएको जस्तो। मच्चत खर्कको ब्युटिफुल अनि ग्रिन अब यो चौरहरू हामीले देखिसक्यौँ। माथि चौरी पनि चरिरहेको छ। वाउ, अमेजिङ सिन है, ब्युटिफुल सिन। अब हामी पुग्दैछौँ मच्चत खर्कमा। यहाँ अगाडि एउटा गोठ छ, गोठमा धुवाँ आइरहेको भएर चाहिँ त्यहाँ कोही होला, अनि त्यहाँ चाहिँ हामी पानी पिउँछौँ। त्यसको लागि चाहिँ हामी लाग्दैछौँ। एकदम तिर्खा लागिरहेछ। यता अगाडिपट्टि हिमालय रेन्ज, हरियाली चौर, अनि यतापट्टि घुमाएपछि यहाँनिर मच्चत खर्का। यहाँ अगाडि एउटा गोठ छ, धुवा पुतुतो आइरहेछ। अनि हामी चाहिँ अब यहाँ खर्कामा को हुनुहुन्छ हामी यहाँ हेर्छौँ, जाँदैछौँ हामी। मान्छे चाहिँ माथि चौरी हेर्न गइस्या होला, चप्पल त यहीँ रहेछ।
यहाँ हेर्नु नि, काठको
हेलो, नमस्कार नमस्कार। चौचौ उसिनेर खाइस्या रहेछ यहाँ होइन, अनि यहाँ आगो फुकेको रहेछ।
उसमा हेर्नु नि, यहाँ पानी कस्तो दामी जमाएर राख्नुभएको,
ए ल,
कस्तो राम्रो लागेको।
यहाँ चाहिँ पानी थाप्यो।
अब हामी चौरी भएको छेउमा पुग्दैछौँ है। अगाडि चौरीको बथान देखिरहेछौँ हामीले, अनि अलिकति माथि गोठ पनि देखिरहेछौँ। पक्कै त्यो गोठमा चाहिँ मान्छे होला। योभन्दा अलिकति तल पनि गोठ हामीले भेटेका थियौँ, तर गोठमा चाहिँ मान्छे थिएन, आगो मात्रै बालिराखेको थियो। अगाडि एउटा राम्रो गोठ देखिरहेको छु, अनि त्यहाँ चाहिँ पक्कै मान्छे हुनुपर्छ। र अगाडि चौरीको बथान पनि छ, हामी त्यता लाग्दैछौँ। मचेत खर्का मौसम अलिकति अँध्यारो अँध्यारो भइरहेछ, ढाकिरहेछ, तैपनि यो मौसम अँध्यारो भए पनि हाम्रो मन मस्तिष्क चाहिँ एकदम उज्यालो भइरहेछ। अँध्यारो भएको छैन, होइन?
एकदम बेस।
होइन नवराज, कस्तो फिलिङ भइरहेछ?
हजुर, मलाई त एकदम स्वर्गमै आइपुगे जस्तो लाग्छ। मरेर यस्तो ठाउँमा पुगिन्छ कि पुगिँदैन, तर जिउँदै स्वर्गमा आइपुगे जस्तै फिल्स भाइब्स आइरहेको छ मलाई चाहिँ।
यस्तो राम्रो ठाउँ, यस्तो राम्रो डाँडो, पारीतिर हिमालयको रेन्ज होइन, एकदम ब्युटिफुल सिन छ। धादिङको ब्युटिफुल अनि पवित्र तपोभूमि सिङ्लाको यात्रा हो। र सिङ्लाको यात्राको क्रममा हामी आज दोस्रो दिनमा काठमाडौँबाट हिँडेको चाहिँ हामी 3 दिन भइसक्यो, अनि धादिङ बेसीबाट हिँडेको आज तेस्रो दिन भइसक्यो। धादिङ बेसीबाट हिँडेकै तेस्रो दिन भइसकेको रहेछ। अनि हामी मच्चेत खर्कमा पुग्दैछौँ। प्रथम सिङ्ला पर्यटन महोत्सवको लागि हामी जाँदैछौँ। हामीसँग ठुलो टोली, जम्बो टोली नै छ, लामा बोम्बोहरूको टोली पनि छ। उहाँहरू चाहिँ अहिले रम्जामा हुनुहुन्छ, एकैछिनमा आउनुहुन्छ। हामी चाहिँ यो मर्निङको भ्यू क्याप्चर गरौँ भनेर अलिकति अगाडि अगाडि कुदेको हो। यहाँहरूले देखिराख्नु भएको छ, हाम्रो भ्लग फलो गर्दै हुनुहुन्छ भने चाहिँ कन्टिन्यूली हामी चाहिँ अरूभन्दा अलिकति अगाडि अगाडि नै हिँड्दैछौँ। अब हामी चौरी चर्ने ठाउँमा पुग्दैछौँ। नजिकै अगाडि चौरी चर्दैछ। सानो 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 आउनु, सानो सानो।